यहाँ हामी हेर्न सक्छौँ मानव अधिकारको टोली पनि खटिएको, उता पत्रकार मित्रहरू पनि खटिएका हामी देख्न सक्छौँ। सम्झाउँदै तोड्न नदिएको अवस्था छ। यहाँ अहिले हेर्न सक्छौँ केही प्रदर्शनकारीहरूलाई पछाडि धकेलेको अवस्था छ। पुनः सुरक्षाकर्मीलाई पछाडि हटाए र यहाँ हामी अर्को एपीएफद्वारा अर्को प्लाटुनलाई सुरक्षाको संवेदनशीलतालाई आधार मानेर यहाँ प्लाटुनमा टोली खटाएको हामी यहाँ हेर्न सक्छौँ। र यसरी स्थानीय पुलिस त्यहाँबाट हटेको पनि हामी यहाँ हेर्न सक्छौँ। अहिले प्रदर्शनकारीहरूलाई सोही मुताबिक सुरक्षाकर्मीद्वारा यहाँ सूचना प्रवाह गर्दै यहाँ अगाडि निषेधित क्षेत्र भनेर ब्यानर लागेको पनि हामी यहाँ हेर्न सक्छौँ। र उता हामी हेर्न सक्छौँ विद्युत प्राधिकरण अनि प्रशासन कार्यालय। यसरी सुरक्षाकर्मीको र वार्ताका लागि आह्वान गरिएको छ भने हामी अझै पनि प्रदर्शनकारीहरू हटेको त हामी हेर्न सक्दैनौँ। उनीहरूले आफ्ना नाचगानका साथ आफ्ना मागहरूलाई यहाँ राखेको हामी हेर्न सक्छौँ। र अहिले हामी यहाँ हेर्न सक्छौँ प्रदर्शनकारीको नेतृत्ववर्गलाई हामीले यसरी क्याप्चर गर्दा उहाँ चाहिँ व्यक्तिलाई हामीले यहाँ राखेका छौँ। र अब प्रदर्शनकारीहरू यहाँ हेर्न सक्छौँ। अहिले हामी सुरक्षाकर्मीहरूलाई आक्रोश व्यक्त गर्दैछ यहाँ। र यहाँ अहिले हामी हेर्न सक्छौँ निषेधित क्षेत्रलाई पनि तोडेर सुरक्षाकर्मीहरूको लाई ढुङ्गामुढा प्रहार गरेको हेर्न सक्छौँ हामी यहाँ अहिले। र सुरक्षाकर्मीद्वारा पहिलो बल प्रयोगको सिद्धान्तमा पहिलो लठी चार्ज गरेको अवस्था छ यहाँ। र यहाँ हामी हेर्न सक्छौँ एउटा सुरक्षाकर्मी घाइते भएर लडेको पनि हामी यहाँ हेर्न सक्छौँ। र यसरी सुरक्षाकर्मीले अहिले हामी संयम भएर पछाडि हटेको अवस्था छ र हामी देख्न सक्छौँ। र प्रदर्शनकारीहरूले उताबाट ढुङ्गामुढा प्रहार गरेको पनि हामी यहाँ हेर्न सक्छौँ अहिले। र बारम्बार रूपमा सुरक्षाकर्मीले आग्रह गरिरहेको छ। र यहाँ हामी हेर्न सक्छौँ सुरक्षाकर्मीले संयमता अपनाएको हामी हेर्न सक्छौँ। र पुनः आफ्नो दोस्रो शक्ति पनि प्रयोग गर्छौँ भनेर बारम्बार रूपमा प्रदर्शनकारीहरूलाई यहाँ जानकारी गराएको थियो। र ब्यानरहरू पनि यहाँ हेर्न सक्छौँ देखाएका छन्। र यहाँ अहिले हामी हेर्न सक्छौँ दोस्रो चरण शक्ति प्रयोगको दोस्रो चरण प्रयोग गरिएको छ। अहिले केही हदसम्म प्रदर्शनकारीहरू तितर बितर भएको हेर्न सक्थ्यौँ हामी, तर पुनः ग्यास सेललाई पनि वास्ता नगरी यहाँ प्रदर्शनकारीहरू उग्र रूपमा अगाडि बढेको पनि हामी यहाँ हेर्न सक्छौँ भने।
सुरक्षाकर्मीले संयमता साथ बसेको पनि हामी धैर्य गरेर बसेको पनि हामी यहाँ हेर्न सक्छौँ। पुनः सुरक्षाकर्मीलाई ढुङ्गा मुढा प्रहार गरिएको पनि हामी यहाँ हेर्न सक्छौँ। पुनः सुरक्षाकर्मीले यहाँ लाठीचार्ज गरेको अवस्था हामी हेर्न सक्छौँ। र अहिले हामी हेर्न सक्छौँ प्रदर्शनकारीहरू केही तितरबितर भएको। सुरक्षाकर्मी भएको हुनाले हामीले संयमता अपनाउनै पर्दछ र प्रदर्शनकारीहरूले पनि आफ्ना मागहरू राख्न पाउने अधिकार हुन्छ उनीहरूसँग र हामीले बल प्रयोग गर्दा चाहिँ सचेत गराइदिनु पर्दछ। र यहाँ हेर्न सक्छौँ अहिले सुरक्षाकर्मीद्वारा पानीको फोहरा भनेर माइकिङ गरेको अवस्था पनि छ भने यहाँ पानीको फोहरा लेखेको ब्यानर पनि हामी हेर्न सक्छौँ। र अब क्यानोनको बल प्रयोगको सिद्धान्त अनुसार अब तेस्रो चरणको यहाँ अवस्था हामी यहाँ हेर्न सक्छौँ। र झन् एग्रेसिभ अवस्थामा आएको हामी यहाँ हेर्न सक्छौँ। पुनः सुरक्षाकर्मीद्वारा लाठीचार्ज भएको पनि हामी यहाँ हेर्न सक्छौँ। तेस्रो चौथो चरणको कारबाही गर्न गइरहेका छौँ र यहाँ हामी ब्यानरमा उठाएको छ हवाई फायर गर्नेछौँ भनेर सूचना दिइसकेको छ र यहाँ हानेको पनि हामी हेर्न सक्छौँ र प्रदर्शनकारीहरू केही विचलित भएको हामी अहिले हेर्न सक्छौँ। ल अहिले प्रदर्शनकारीहरू केही पछाडि हटेका छन् भने सुरक्षाकर्मीहरू पनि पछाडि हटिरहेका, तर पुनः प्रदर्शनकारीहरू पुनः एक ढिक्का भएर अगाडि बढिरहेको पनि हामी हेर्न सक्छौँ यहाँ। र यहाँ हेरौँ हामी यहाँ सुरक्षाकर्मीलाई पुनः ढुङ्गा मुढा प्रहार गरिएको छ यहाँ र प्रदर्शनकारीहरूले ढुङ्गा मुढा तीव्र रूपमा गरिरहेको पनि हामी यहाँ हेर्न सक्छौँ र सुरक्षाकर्मीले आह्वान गरेको छ। र यता हेरौँ हामी विद्युत प्राधिकरणमा आगजनी भएको छ भने सुरक्षाकर्मीले यहाँ गोली प्रहार गर्दा एकजना प्रदर्शनकारी यहाँ हामी घाइते भएको पनि हेर्न सक्छौँ। र यसरी अहिले प्रदर्शनकारीहरू पनि प्रदर्शन स्थलबाट हटेको हामी यहाँ हेर्न सक्छौँ। जिल्ला प्रशासन अधिकारीज्यूबाट कर्फ्यूको घोषणा भएको सबैमा जानकारी गराउँदै स्थानीयलाई जानकारी गराउँदै गरेको अवस्था छ भने घाइतेलाई यहाँ सुरक्षाकर्मीको एम्बुलेन्सद्वारा उपचारका लागि अर्को उसमा पठाउँदै गरेको हामी यहाँ हेर्न सक्छौँ। र अहिले विद्युत प्राधिकरणमा लागेको आगो पनि हामी हेर्न सक्छौँ। अहिले नियन्त्रण भइसकेको हामी हेर्न सक्छौँ। र अहिले यहाँ सुरक्षा कर्मीहरूद्वारा लगाइएको कर्फ्यूको सूचनाहरू दिइँदैछ यहाँ। र यसरी
तालिमका परीक्षार्थीहरू तालिम अवधिमा विभिन्न विषयहरू समावेश गरी तालिम हुल तथा दङ्ग व्यवस्थापनमा प्रयोग हुने सामग्री प्रयोग हुने विभिन्न रचनाहरू, हुल तथा दङ्ग व्यवस्थापन सम्बन्धी कानुनी व्यवस्था, कर्फ्यू, संचार साधन प्रयोग विधि, प्राथमिक उपचार, विशेष व्यक्तिको सुरक्षा तथा महत्त्वपूर्ण सफलतापूर्वक तालिम सम्पन्न गरेको बेहोरा श्रीमानलाई जाहेर गर्दछु। सिकेको ज्ञानलाई आफ्नो कार्यक्षेत्रमा गई व्यवहारमा उतारी आफ्नो सङ्गठन र राष्ट्रको विकासमा अघि बढ्नुहुनेछ भन्ने विश्वास गर्दै सम्पूर्ण परीक्षार्थीको उत्तरोत्तर प्रगतिको कामना गर्दछु र यस तालिममा खटिने सबै परीक्षकवर्गलाई धन्यवाद दिँदै श्रीमान प्रमुख अतिथिज्यू समक्ष तालिम सम्बन्धी प्रतिवेदन यही समाप्त गर्ने अनुमति चाहन्छु। धन्यवाद। जय नेपाल।
श्रद्धेय श्रीमान।
Thank you sir. हुन्छ सर।
समारोहमा उपस्थित रहनुभएका बाहिनी शिशुका गणका एसपी साहबहरू, हाम्रा विज्ञ पत्रकार मित्र साथीहरू, डिएसपी साहबहरू, इन्सपेक्टर साहबहरू, जुनियर अफिसर साहबहरू र अन्य सकल दर्जाका राष्ट्र सेवक भाइ बहिनीहरू र आज तालिम सफलतापूर्वक सम्पन्न गरी आफ्नो कार्यक्षेत्रमा जान लाग्नुभएका यस तालिमका प्रशिक्षार्थी साथीहरू र यो तालिमलाई प्रभावकारी रूपले सम्पन्न गर्नलाई अथवा यस क्षणसम्म ल्याइ पुर्याउन अथक मेहनत गर्नुहुने सबै दर्जाका प्रशिक्षक साथीहरू र उपस्थित भाइ बहिनीहरू, सर्वप्रथम तपाईहरूलाई तालिम सम्पन्न गर्नुभयो सफलतापूर्वक, त्यसका लागि बधाई र आगामी दिनहरूमा तपाईँको कार्य सफलताको लागि म शुभकामना यसै अवसरमा व्यक्त गर्दछु। त्यस्तै तपाईँको व्यावसायिक जीवन र व्यक्तिगत जीवनहरू राम्रा रहनेछन्, सफल हुनेछन् भन्ने कामना मैले यसै अवसरमा तपाईँहरूलाई गरेँ र आगामी दिनहरूमा तालिमप्रतिको उत्साह अझ अभिवृद्धि हुनेछ, लगाव अभिवृद्धि हुनेछ भन्ने मेरो अपेक्षा पनि रहेको छ। त्यस्तै यो तालिमलाई समापन समारोहलाई भव्यताका साथ सुसम्पन्न गर्ने कार्यमा खटिनुभएका गण परिवार लगायत अन्य प्रत्यक्ष परोक्ष रूपमा संलग्न अधिकृत जवानहरूप्रति पनि तपाईँहरूको यस उत्कृष्ट प्रयासको प्रशंसा म यसै अवसरमा गर्दछु। मलाई प्रमुख अतिथि बनाएर तपाईँहरूलाई पुरस्कृत गर्ने, तपाईँहरूलाई दुई शब्द निर्देशन दिने अवसर पनि प्रदान गर्नुभएकोमा म आयोजकप्रति आभार व्यक्त गर्दछु र तपाईँहरू आयोजकलाई म यस बाहिनी परिवारको तर्फबाट तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। तपाईँहरूले भर्खरै प्रदर्शन गर्नुभएको ड्रिलहरू जोसिलो थियो, प्रभावकारी तौरबाट तालिम समापन भएको रहेछ भन्ने कुरा हामीले बुझ्न रत्तिभर हामीले हिचकिचाउनु पर्ने अवस्था छैन। त्यसका लागि तपाईँहरूको जोस, जाँगर, मेहनत, प्रयासको मैले पुनः प्रशंसा गर्नै पर्दछ र आगामी दिनहरूमा यसले निरन्तरता पाउँदछ, अझ बढोत्तरी हुनेछ भन्ने मेरो अपेक्षा रहन्छ र त्यो हुनु पनि पर्दछ भन्ने निर्देशन पनि तपाईँहरूलाई यसै अवसरमा दिन चाहन्छु। करिब नियमित रूपले आइपर्ने चुनौती हो र त्यसका लागि त्यस मानेमा हामी चुस्त दुरुस्त रहनै पर्दछ। व्यवस्थापन गर्दै समाजमा शान्ति सुरक्षाको परिस्थितिलाई बरकरार राख्ने, बिग्रिन नदिने कार्य सुरक्षा फौजको हुन्छ। हामीलाई स्पष्ट ऐनबाटै तोकिएको म्यान्डेट हुनाले हामीले यसप्रति तालिममा रहँदा वा तालिममा नरहँदा पनि यसप्रति गम्भीर भएर हामीले सोच्नुपर्ने, तयारी हुनुपर्ने आवश्यकता छ। त्यो गरेको खण्डमा हामीले शान्ति सुरक्षाको स्थितिलाई बहाल राख्न सक्छौँ, बरकरार राख्न सक्छौँ, बिग्रिन दिन्नौँ। त्यति गर्दा गर्दै हामीमा यस तालिमबाट प्राप्त भएको दक्षताले गर्दाखेरि क्षतिहरूको न्यूनीकरण पनि हुन्छ। क्षति आफ्नो तर्फको, क्षति भिडतर्फको, क्षति सम्पत्तिको, क्षति जीवनको, न्यूनीकरण गर्नको लागि सहायक सिद्ध हुन्छ। हामीहरूले एउटा कोर्स बनाएर तपाईँहरूलाई केही हप्ता केही महिनाको यो तालिम डिजाइन गरेर यहाँ दियौँ। तपाईँहरूले विभिन्न ड्रिलहरू प्रदर्शन गर्नुभयो, तपाईँहरूको कौशल प्रदर्शन गर्नुभयो। अब साँच्चीकै हामी कन्भिन्स भयौँ कि तपाईँहरूले राम्रो गर्न सक्नुहुन्छ भन्ने कुरामा किन्चित पनि हामीले सोच्नुपर्ने अवस्था रहेन। तर अब साँच्चीकै परीक्षा चाहिँ तपाईँहरूको फिल्डमा गइसकेपछि र साँच्चीकै भिड नियन्त्रण गर्दाखेरि तपाईँहरूले देखाउने जागरुकता, तपाईँहरूले देखाउने प्रयास, तपाईँहरूले देखाउने कौशलतामा भर पर्ने हुन्छ। नराम्रो गर्नुभयो क्षति बढी हुनसक्छ, क्षति आफ्नोतर्फ पनि हुनसक्छ, क्षति सम्पत्तिको हुनसक्छ, क्षति जीवनको हुनसक्छ, क्षति अन्य चिजहरूको हुनसक्छ। त्यसैले क्षतिलाई न्यूनीकरण गर्ने, भरसक हुनै नदिने, भइहाल्यो पनि न्यून क्षति होस् भन्ने अभिप्रायले हामी सदैव तयार रहनुपर्छ र यस तालिममा सिकेका कुराहरूलाई तपाईँहरूले व्यवहारमा लागू गर्न सक्नुभयो भने यसको उपदेयता त्यतिखेर मात्रै झल्किने म तपाईँहरूलाई एकपल्ट स्मरण गराउन चाहन्छु। यताकता कहिलेकाहीँ हामी सो कार्यमा अलिक कमजोर भएको पनि आभासहरू पाइन्छ। हामीले काम गर्नुपर्ने जनताको माझमा हो र हामीले यो भिड नियन्त्रणको काम पनि केही असन्तुष्टिका स्वरहरू लिएर प्रदर्शनमा आउने ती जनताकैलाई नियन्त्रण गर्नु, भिड जनताद्वारा गर्ने गतिविधिको नियन्त्रण गर्नुपर्ने सन्दर्भमा हामीले उनीहरूलाई पनि क्षति हुनु हुँदैन है भन्ने मानसिकताबाट चाहिँ हामी परिचालित रहनुपर्दछ। हामीले भिडलाई क्षति गराएर हामीलाई के फाइदा हुन्छ? हामीले गर्न नदिने, अराजक गतिविधि गर्न नदिने, कानुन मिच्न नदिने, अर्कालाई असुरक्षा पुर्याउन नदिने वातावरण हाम्रा अन्य प्रयासहरूले सम्भव छ भने हामी बलतिर किन जाने? यो बल प्रयोग गर्ने भनेको त राम्रो कुरा होइन। क्षति हुने सम्भावना हुन्छ, खर्चको हिसाबले खर्च हुन्छ, नोक्सानको हिसाबले नोक्सान हुन्छ, अनि सम्बन्धको हिसाबले दरार आउँछ। हामीले बल प्रयोग गरिसक्दाखेरि समाजसँग हाम्रो दरार त बढ्छ नि। त्यसैले यी सबै नराम्रो नराम्रो हुने काम बल प्रयोग गर्नु भनेको नराम्रो काम हो। त्यसैले भरसक बल प्रयोग गर्नु नपर्ने परिस्थितिहरूको हामीले सिर्जना गर्न हामी सक्नुपर्छ। सक्यौँ भने साँच्चै मानेमा हामी सफल भएको हुनेछौँ। र यो मेरो तपाईँहरूलाई निर्देशन छ। अब कसरी भन्नुहोला, देखियो तपाईँहरूले ब्यानर बनाउनु भएको छ, तपाईँहरूले वार्ता गर्नुभएको छ, भर्सक तपाईँहरूले लौरो हान्नुभएको छ, ग्यास हान्नुभएको छ, एवं रीतिले तपाईँहरूले गर्नुहोस्। अब हामी भर्सक लौरो पनि किन हान्ने, हामी वार्ता गरौँ, सम्झाउँ, सम्झाइ बुझाइ गरौँ, अथवा चेतावनी दिँदा भिड नियन्त्रण हुन्छ भनेदेखि त्यतातिर गरौँ भन्ने चाहिँ हाम्रो ध्यान रहने होइन। अब होइन यसो गर्छ उसो गर्छ हानिहाल्नुपर्छ भन्ने मानसिकता छ भने त्यो बिल्कुल गलत हो। त्यो आजदेखि परित्याग गर्नुहोला। मेरो तपाईँहरूलाई यही सुझाव र निर्देशन पनि छ होइन। असबाबका सामानहरू, तपाईँले चाहिँ प्रदर्शन गर्ने कौशलता, यी लगायतका कुराहरूमा पनि तपाईँले प्रयोग गर्ने बलका सन्दर्भमा हामी पूर्ण रूपले सावधानी अप्नाउनु पर्दछ। त्यसले गर्दाखेरि के हुन्छ, क्षति न्यूनीकरण हुन्छ, काममा प्रभावकारिता आउँछ होइन। अनि त्यो काममा प्रभावकारिता आउनु भनेको एकातिर तपाईँहरूले आफ्नो सङ्गठन, जुन सङ्गठनमा तपाईँहरू आबद्ध हुनुहुन्छ त्यो सङ्गठनको गरिमालाई चाहिँ चुल्याउँदै गरेको अवस्था हो होइन। हामी जुन सङ्गठनमा आबद्ध छौँ त्यो सङ्गठन राम्रो होस्, त्यसको गरिमा चुलियोस् भन्ने हामी सबैको चाहना पनि हुन्छ। र तपाईँहरूले प्रभावकारी कार्य सम्पादन गर्दै गर्दाखेरि आफसे आफ अटोमेटिकल्ली गरिमा के हुन्छ, चुलिँदै गरेको अवस्था रहन्छ। यसरी बुझ्नु पर्यो यसलाई। र परिचालनको नीति छ, कानुन बनाएको छ। परिचालन हुँदाखेरि हामी मात्रै हुँदैनौँ, अन्य सुरक्षाका निकायहरू हुन्छन् होइन। त्यसमा कुन अवस्थामा कसरी परिचालन गर्ने सम्बन्धमा अब हामी जानकार पनि हुनुपर्छ। सम्बन्धित कुन कुन कानुनहरू चाहिँ आकर्षित हुन्छन् भन्ने कुरा कानुनको विषयमा पनि ज्ञान हुनुपर्दछ। अब तपाईँहरूले दङ्गा व्यवस्थापन, भिड व्यवस्थापन गर्ने सन्दर्भ गर्दै गर्दा तपाईँको तयारीका चरणहरू होलान्, अनि दङ्गा नियन्त्रण गर्दै गरेका अवस्थाहरू होलान्, त्यसपछि त्यो घटना घटिसकेपछिका समयमा गर्नुपर्ने काम कारवाहीका विषयहरूमा गर्नुपर्ने व्यवस्थापनका कुराहरू होलान्। यी सबै कुराहरूमा आफ्नो पक्षबाट गर्नुपर्ने कुराहरू हामी जानकार हुनुपर्दछ, हामी त्यो जान्नै पर्दछ। किनभने हामी कानुनद्वारा निर्दिष्ट फौजी राष्ट्रसेवक हौँ। त्यसैले।